नमस्ते सबैलाई, अनि जापानी भाषामा भन्दा कोनिचिवा मिनासान। आज हामी जापानी भाषामा समय कसरी सोध्ने र बताउने भन्ने बारेमा सिक्नेछौँ। यो एकदमै काम लाग्ने कुरा हो। ल सुरु गरिहालौँ है त। सोच्नुहोस् त, जापानको कुनै रमाइलो सहरमा घुम्दै हुनुहुन्छ अनि अचानक फोन अफ भयो। एउटा महत्त्वपूर्ण ठाउँमा समयमै पुग्नु छ। अब के गर्ने? कसरी थाहा पाउने कति बज्यो भनेर? चिन्ता लिनु पर्दैन, यसको समाधान एकदमै सजिलो छ। ल अब लागौँ मूल कुरातिर। सबैभन्दा पहिले समय कसरी सोध्ने भनेर सिकौँ। जापानमा विनम्रतालाई धेरै महत्त्व दिइन्छ, त्यसैले हामी सबैभन्दा पोलाइट तरिकाबाटै सुरु गर्नेछौँ। यो एउटा वाक्य याद गर्नुभयो भने समय सोध्न कहिल्यै समस्या हुँदैन। त्यो जादुई वाक्य हो सुमिमासेन इमा नान्जी देसुका। ल यसलाई टुक्राएर बुझौँ है। सुमिमासेन भनेको माफ गर्नुहोस्, इमा भनेको अहिले र नान्जी देसुकाको अर्थ हो कति बज्यो। ल एकचोटि सँगै भनौँ त, सुमिमासेन इमा नान्जी देसुका। हो, ठ्याक्कै त्यही हो। अब तपाईले प्रश्न सोधिसकेपछि जवाफ कस्तो आउन सक्छ त? सायद यस्तो, गोगो सान्जी देसु। यसको अर्थ हो दिउँसो 3 बजेको छ। तर यहाँ गोगो भनेको चाहिँ के होला? अब त्यसबारेमा पनि जानौँ। हो, त्यो जवाफ राम्रोसँग बुझ्नको लागि दिनको अलग अलग समयलाई जापानीमा के भन्छन् त्यो जान्नु एकदमै जरुरी छ। यसले गर्दा कुन समयको कुरा भइरहेको छ भन्ने कुरामा कहिल्यै कन्फ्युजन हुँदैन। सुरु गरौँ बिहानबाट। बिहानलाई जापानी भाषामा भनिन्छ आसा। जस्तै आसानो सिचिजी भन्यो भने बिहानको 7 बजे भन्ने बुझिन्छ। अनि बिहानपछि पालो आयो रातिको। रातिलाई भनिन्छ योरु। जस्तै योरुनो जुइची जी भन्यो भने रातिको 11 बजे भनेको हो। अब एउटा एकदमै एकदमै काम लाग्ने शब्द छ हान। यसको अर्थ हो साढे वा आधा। जस्तै हामी 7:30 भन्छौँ नि, जापानीमा त्यसलाई सिचिजी हान भनिन्छ। कति सजिलो हैन त? जसरी हामी एएम र पीएम प्रयोग गर्छौँ, जापानीमा पनि त्यस्तै दुईटा शब्द छन्, गोजेन र गोगो। गोजेन भनेको एएम मतलब बिहानको समय, अनि गोगो भनेको पीएम मतलब दिउँसोपछिको समय। यो बुझ्नुभयो भने त समयमा कहिल्यै कन्फ्युजन नै हुँदैन। ल, थ्योरी त धेरै भयो, अब पालो प्र्याक्टिसको, किनभने प्र्याक्टिसले नै पर्फेक्ट बनाउँछ, होइन र? अब हामीले सिकेका कुराहरूलाई व्यवहारमा कसरी प्रयोग गर्ने भनेर हेरौँ। यो उदाहरण हेर्नुहोस् त, यसमा हामीले सिकेका लगभग सबै कुरा छ। आसानो सिचिजी हान्नी ओकिमासु। यहाँ आशा पनि आयो, सिचिजी पनि आयो अनि हान पनि आयो। यसको पुरा अर्थ हुन्छ म बिहान 7:30 बजे उठ्छु। कस्तो मजाले सबै शब्दहरू मिलेर एउटा पुरा वाक्य बन्यो है। ल अब एउटा सानो टेस्ट। म एउटा जापानी वाक्य भन्छु, त्यसको नेपाली अर्थ के होला अनुमान लगाउनुस् है। वाक्य हो गोगो योजी देसु। के होला सोच्नुस् त। सोच्नुभयो? यसको सही उत्तर हो दिउँसो 4 बजेको छ। गोगो भनेको दिउँसो, योजी भनेको 4 बजे। एकदम राम्रो। ल अझै एउटा प्र्याक्टिस गरौँ है। अर्को वाक्य छ आसानो कुजिने इकिमासु। यहाँ आशा भनेको बिहान, कुजी भनेको 9 बजे र इकिमासु भनेको जान्छु। ल अब यो सबैलाई जोडेर हेर्दा के अर्थ लाग्छ होला? र सही जवाब हो बिहान 9 बजे जान्छु। वाह, एकदम राम्रो गर्दै हुनुहुन्छ। यसरी नै हो सिक्ने, अभ्यास गर्दै गएपछि सबै कुरा सजिलो लाग्छ। ल हामीले भाषा त सिक्यौं, तर जापानमा भाषा मात्रै जानेर पुग्दैन। त्यहाँको संस्कृति, खास गरी समयलाई हेर्ने दृष्टिकोण बुझ्नु झनै महत्त्वपूर्ण छ। यो बुझ्दा त्यहाँको मानिसहरूसँग घुलमिल हुन धेरै सजिलो हुन्छ। एउटा कुरा सधैँ याद राख्नुहोला, जापानमा समय भनेको समय हो। कुनै पनि मिटिङ, क्लास वा भेटघाटका लागि तोकेको समयभन्दा कम्तीमा 5 मिनट अगाडि पुग्नुलाई एकदमै राम्रो मानिन्छ। यसले तपाईँको सम्मान र अनुशासन देखाउँछ। अनि अर्को एउटा सुनौलो नियम, कसैसँग कुरा सुरु गर्नु अघि चाहे समय सोध्नुहोस् वा अरू केही, सधैँ सुमिमासेनबाट सुरु गर्ने। यो विनम्रता र सम्मान देखाउने सबैभन्दा उत्तम तरिका हो। ल आज हामीले धेरै कुरा सिक्यौं है। अब एकचोटि फटाफट रिभ्यू गरौँ न त आजको सिकाइलाई।
सबैभन्दा पहिले त 今何時ですか भनेर समय कसरी सोध्ने भनेर सिक्यौं। त्यसपछि बिहान, दिउँसो, राति भन्न सिक्यौं। अनि त्यो एकदमै सजिलो शब्द हानको बारेमा पनि जान्यौं, जसको अर्थ साढे हो। र अन्त्यमा जापानको समय संस्कृति कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि बुझ्यौं। आज समयको कुरा भयो, अब अर्को पटक हामी दिशाको कुरा गर्नेछौँ। जापानमा कतै जानु पर्यो भने बाटो कसरी सोध्ने, यो सिकेपछि त जापानमा हराउने डरै हुँदैन। त्यो पनि एकदमै रोचक हुनेछ। अर्को पटक भेटौँ है त। धन्यवाद। माता खिते कुदासाई।